नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
गोसाइकुण्ड प्रदेश नम्बर 3 बागमती अञ्चलको रसुवा जिल्ला स्थित लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने एउटा सुन्दर प्रसिद्ध ताल हो। यो ताल 4380 मिटर अर्थात् 14,370 फिट उचाइमा रहेको छ भने यसको सतह 13.8 हेक्टर अर्थात् 14 एकर रहेको छ। विष्णु पुराण, भागवत पुराण जस्ता हिन्दू पुराण र महाभारत, रामायण जस्ता महाकाव्यका अनुसार समुद्र मन्थन गर्दा निस्किएको विष भगवान शिवजीले सेवन गर्नुभएको थियो। विषको प्रभावलाई शान्त पार्नको लागि भगवान शिवजीले त्यसबेला जोडले त्रिशूलले पहाडमा हानेर त्यहाँबाट निस्किएको पानी पिउनुभयो र त्यही निस्किएको पानीबाट नै गोसाइकुण्ड ताल बनेको भन्ने विश्वास रहेको छ। त्यसैले यहाँको पवित्र पानीमा स्नान गर्यो भने आफ्ना दुःख, पीडा र पापहरू सबै पखालिने धार्मिक विश्वास रहेको छ।
So hello everyone, welcome to my solo journey. अनि म आज चाहिँ जाँदैछु सोलो ट्रेक काठमाडौँ टु गोसाइकुण्ड होइन, गोसाइकुण्ड जाँदैछु। अनि यो प्लान चाहिँ अलमोस्ट 1 इयर अगाडिदेखिको प्लान हो। एक्लै जाने भन्ने प्लान चाहिँ थियो, तर अब टाइम अलिकति मिलिरहेको थिएन। अनि अहिले इक्जाम सकियो, सो अब चल्दिउँ रमाइलो गर्न होइन। मैले चाहिँ हिजो माछापोखरीबाट टिकट काटेको थिएँ, अनि अहिले चाहिँ यहाँ सामाखुसीबाट जाँदो रहेछ गाडी, सामाखुसी चोकबाट। This is a kind of monsoon trek. Monsoon trek चाहिँ अलिकति खतरा नै हुन्छ।
रसुवा गढीको बस बिहान 5:45मा सामाखुसीबाट टोखा जोरको बाटो हुँदै नुवाकोट पुग्छ।
हेलो, अहिले चाहिँ म छु, कहाँ हो यो ठाउँ? ए अँ, ढुङ्गे, नुवाकोट ढुङ्गेमा छु। अनि यहाँबाट चाहिँ धुन्चे पुग्नको लागि लास्ट स्टपसम्म पुग्नको लागि त्यही 48 किलोमिटर लाग्दो रहेछ। म आएको गाडी चाहिँ यही हो, आरोग्य। So hello from Rasuwa, Rasuwa के अरे लाङटाङ नेसनल पार्क। अनि अहिले चाहिँ म लाङटाङ नेसनल पार्कमा पुगेँ। त्यहाँनिर गाडी एकछिन रोकेको छ। अब चाहिँ धुन्चे पुगिन्छ। अनि धुन्चे पुगिसकेपछि चाहिँ रियल ट्रेक स्टार्ट हुन्छ। गाइस, सिरियसली यार, रसुवाको बाटो यति राम्रो छ। अनि पुरै त्यो बादलहरू माथि छु कि म अहिले, पुरै बादलहरू माथि छु होइन। ओहो, बेस्ट फिलिङ एभर यार। यहीँसम्म आउँदाखेरि यस्तो दामी भाइब आइरहेछ। वेदर एकदमै गुड छ। यो सबै बादलहरूले ढाकेको छ क्या सबै। ल, अब मेरो चाहिँ गोसाइकुण्डको पैदल यात्रा सुरु भयो। अहिले धुन्चेबाट यहाँनिर वेहरू रहेछ, हेरेर जानुपर्ने हुन्छ। यो बाटो चाहिँ रसुवागढी, चाइना बोर्डर जाने बाटो। यस्तो मिठो के अरे वेदर छ, कुहिरो कुहिरो लाग्यो। लागे म त खोले खोला तिरैतिर भने जस्तै हो अब होइन। सिधा बाटो चाहिँ सकियो, अहिले ओह्रालो बाटो हिँड्दैछु म। अब त्यसपछि फेरि उकालो बाटो छ भन्ने चाहिँ मैले भ्लगमा देखेको थिएँ। अब हेरौँ, हेर्दै जाऊँ।
होइन। मान्छेहरू चाहिँ छैनन् कोही पनि अहिले, तर अब let's see बाटोमा कति भेटिन्छ। अनि अघि खाना खाने बेलामा ग्रुपहरू टन्नै थिए। सो जाम।
धुन्चेबाट केही पर पुगिसकेपछि विभिन्न चराचुरुङ्गीहरूको आवाज, हरियाली, मनोरम दृश्य र साथसाथै थुप्रै सासाना खोलाहरू देख्न सकिन्छ, जसले गर्दा मनलाई नै आनन्दित बनाउँछ।
म चाहिँ अहिले उकालोको बाटोमा छु अनि गोसाइकुण्डा यहाँबाट जान्छ। अनि बाटोमा चाहिँ एउटा दामी वाटरफल रहेछ क्या। अब यो वाटरफल छोड्ने कुरा त हुँदै हुँदैन, त्यही भएर वाटरफल जाऊँ। अब वाटरफल गएर यसो फ्रेस भएर अनि कपडा पनि चेन्ज गर्नु छ अनि लाग्नुपर्ने हुन्छ है। ए यस्तो दामी वाटरफल छ कि ट्रेक स्टार्टको अलमोस्ट 1 आवरमै पानी परिहाल्यो, सिमसिम पानी परेको छ। अब जोगिनु पर्ने पनि हुन्छ। अलिकति के हिँडेको थियो, पानी परेर बिजोग भयो, रेनकोट ओढेर एलियन जस्तो भएर हिँड्नु पऱ्यो। अनि आया जे होस् गुड फिलिङ। यात्रा यस्तै हो, कहिले घाम कहिले झरी कहिले पानी, तर चिल हान्न छोड्नुहुन्न। नेपालीको अरू सबै कुरा ठिकै हो होइन, उनीहरू बहादुर पनि हुन्छन्, तर यस्तो कुरामा चाहिँ अब के भनिराख्नै पर्दैन। यहाँ बोरा छ अनि यहाँ यस्तो छ, अनि कहाँ गयो इमान्दारी, कहाँ गयो बहादुरी, भएन यस्तो है। अघि एकछिन पानी परेको थियो, शीतल भएको थियो होइन, अनि रेनकोट ओढेको, अहिले फेरि पानी रोकियो, यस्तो गर्मी भइरह, पुरै हुस्सु लागिरह क्या, पुरै हुस्सु लागिरह, केही देखेको छैन, अगाडि हल्का बाटो मात्र देखिने हो। अहिले चाहिँ ठिक्क 2:20 भयो, म 12:30 हिँडेको धुन्चेबाट, अनि अहिले यहाँ म खेन्दी आइपुगेँ। एकैछिनमा रोकेको थिएँ पानी, फेरि पानी पऱ्यो यार, के यस्तै हो मौसम पनि भरे भन्न नसकिने। दामी भेट।
बाटोमा थुप्रै होटलहरू रहेका छन् र हिँड्न नसकेको खण्डमा बस्न सकिन्छ। केही समय हिँडिसकेपछि देउराली पुगिन्छ र गोसाइकुण्ड जाने धेरै यात्रीहरू देउरालीमा नै बस्ने गर्दछन्। तर मसँग धेरै समय बाँकी थियो, त्यसैले म हिँड्ने निदो गरेँ। देउरालीबाट उकालो लागेको केही समयपछि म पुग्छु धिम्सा र मलाई लाग्दै थियो एउटै कुराको मात्र कमी छ, जुन हो चिया। छोड्ने त कुरै भएन।
अनि तातो चिया, चिसो चिसो हावा, बेस्ट फिलिङ। अब चाहिँ मेरो डेस्टिनेसन भनेको आजको नाइट स्टे भनेको चाहिँ चोलाङपाटी हो। अब यहाँबाट चाहिँ चोलाङपाटी चाहिँ त्यस्तै लगभग 1 घन्टा 1.5 घन्टा जतिको छ होला। अनि अब चिया तानेर अनि जानुपर्छ।
आज नौ
के हो त नि, कस्तो राम्रो छ है यो।
राम्रो छ।
जर्मन सेपार्ड हो र? ए
मेरो सबै खच्चर सच्चर दबाउँछ नि यसले फेरि।
ए हो, गजबै रहेछ।
ए
ल, अब चाहिँ चल्दिएको होइन। बल्ल घाम आयो यार, कति टाइमपछि। अनि अहिले चाहिँ चिसो चिसो छ है, रेनकोट पनि फुकालियो। अनि तातो तातो चियाले ज्यान त त्यस्तै हो तताउनु त।
पानी परिसकेपछिको वातावरण हेरेर बसिरहँ जस्तै थियो र जङ्गलका जङ्गली फूलहरूमा पनि अझै थप चमक थपिएको देख्न सकिन्थ्यो।
सो हेलो फ्रम चन्दनबारी। म चाहिँ अहिले छु सनसेट भ्यू पोइन्टमा। अनि भ्यू हेरौँ न भ्यू, अरू त के हेर्नु छ र। एकदमै गुड फिलिङ भइरहेछ। अनि मम्मीलाई र बहिनीलाई कस्तो धेरै सम्झिरहेको छु, किनभने यति राम्रो भ्यू उनीहरूले हेर्न पाए कस्तो खुसी हुन्थ्यो होला क्या। लास्टै चिसो छ, लास्टै सकिन्न, तर भ्यू मेस्मेराइजिङ भ्यू छ कडा। रेस्ट गर्नु गरियो, तातो चिया पनि खाइयो। अनि अब चाहिँ म चन्दनबारीबाट हिँड्न लागेको, के अरे चोलाङपाटीतिर। चोलाङपाटी अहिले चाहिँ 7 बज्यो। अनि अब अलमोस्ट 8 बजे, 8:30 बजेसम्म चाहिँ पुगिन्छ होला। लाइट छ, सो चिन्ता छैन। बाटोमा मान्छेहरू चाहिँ कोही छैनन्, अनि मलाई डर पनि छैन सिरियसली। मलाई चाहिँ चन्दनबारी एकदमै मन पर्यो क्या। यो यहाँतिरको होटल्सहरू अनि हुन्छ नि सर्भिस एकदमै राम्रो लाग्यो। त्यही भएर अब भोलि चाहिँ गोसाइकुण्डबाट फर्किसकेपछि मैले मेरो प्लान भनेको चाहिँ चन्दनबारीमै बस्ने अनि चन्दनबारीलाई एक्सप्लोर गर्ने, त्यो मेरो प्लान छ। सो अब let's see के हुन्छ। Look at the view. ओ, अझै अलिक भएन। Look at the view, guys. मेरो आँखाले देखेको र अनि मैले मेरो मनले महसुस गरेको होइन, यो भिडियोमा उतार्न सक्थेँ भने के हुन्थ्यो होला? हुन त केही पनि हुन्थेन, तर म खुसी हुन्थेँ होला। वे, कस्तो दामी हिमाल! वे, कस्तो दामी हिमाल!
यी सम्पूर्ण दृश्यहरूले मनलाई हर्षित साथै मनमोहक बनाएको भएर पनि हुन सक्छ, मलाई रात परेको कुनै चिन्ता नै थिएन। म बस हराउँदै थिएँ यी सम्पूर्णमा।
So hello everyone, good morning from Cholangpati. अनि अहिले चाहिँ म चोलाङपाटीमा छु। अनि म बसेको होटल चाहिँ यो हो क्या, के अरे होटल लाङटाङ लिरुङ भ्यू। म के अरे खेन्दी कि कताबाट आउने बेलामा एकजना दाइले सजेस्ट गर्नुभएको थियो लिरुङ होटल। अनि म बसेको होटल चाहिँ यो दामी छ, त्यहाँ ब्याकग्राउन्डमा भ्यू। अनि के भएको, मलाई 2 बजेदेखिबाट निन्द्रै लागेको छैन क्या। अनि के गरौँ के गरौँ, फेरि यहाँनिर बत्ती पनि छैन। आय हाय, what a view, look at the view. कस्तो दामी। अनि अहिले चाहिँ बिहानको 5 नि भएको छैन है, मलाई चाहिँ निन्द्रै नलागेर हो खासमा। हाई, जय शम्भु।
चाहिँ ब्याग स्याग प्याक गरेर अब लाग्न लागेको गोसाइकुण्डा। अनि त्यस गोसाइकुण्डा अब 5 आवर्स कि 6 आवर्स समथिङ त्यस्तै लाग्छ अरे। अब let's see, अहिले बिहानको 6 भयो, ठिक्कै 6:03 भयो। अनि अब जानुपर्छ। म बसेको रुम चाहिँ यही हो है। त्यहाँ कस्तो दामी भ्यू आउँछ होइन, एकजनालाई यत्रो ठुलो बेड, त्यो पनि यस्तो चिसो। अबको मेरो पोइन्ट भनेको लौरी विनायक हुन्छ नेक्स्ट पोइन्ट, अनि त्यसपछि सिधै गोसाइकुण्डा। त्यहाँबाट सायद 3 आवर्स समथिङ लाग्छ होला। Let's see. Dear me, you are so strong and you are so brave. Just be yourself, okay? I love you. Woo! This view. Guys होइन, मलाई चाहिँ यो 2-3 वर्षदेखि भन्न मन थियो क्या। मैले कसैको भिडियोमा देखेको थिएँ होइन, अनि मलाई पनि I love myself नि त, त्यही भएर भन्न मन थियो। सो मैले भने।
And why did I never listen when you would listen to me and made the wrong decisions, resisting?
म कसरी बयान गरौँ क्या यो दृश्यलाई, मसँग कुनै शब्द नै छैन। I'm just enjoying the view. अनि है, मलाई मात्र हो कि अरूलाई पनि हो, जति उकालो हिँड्यो त्यति पछाडि फर्केर हेर्न मन लाग्छ क्या। फेरि भ्यू पनि यस्तो सेक्सी भ्यू छ कि हरियाणा क्या मसँग चलिरहेछ, कति रमाइलो छ यिनीहरूलाई। बाटो एकदमै राम्रो छ। म चाहिँ है लौरी बिनामा आइपुगेँ अहिले। अनि यहाँको भ्यू, आइ हाय, यहाँबाट त झनै बब्बालै देख्दो रहेछ, बब्बालै। म चाहिँ लौरी बिनाबाट नै माथि आइसकेँ। अनि यो देखेको जुन टप छ नि, यो सिधै ठाडै उकालो रहेछ क्या। यो ठाडै उकालो जानुपर्ने छ। कुहिरो पनि लागिरह अनि एकदमै चिसो हुन थालिसक्यो। अब कतिको हिँड्न सकिन्छ।
भन्ने गरिन्छ लौरी बिनाको उकालो गोसाइकुण्ड ट्रेकको एकदमै गाह्रो र स्क्याम बाटो हो। हुन पनि त्यस्तै रहेछ। हेर्दा सजिलो देखिने तर त्यस्तो सजिलो चाहिँ नभएको। हल्का थकाइ लागे तापनि बिहानीको यी दृश्यले थकाइ महसुस गर्नै दिएको थिएन। लौरी बिनाको ठाडो उकालोपछि बुद्ध मन्दिर पुगिन्छ र यहाँबाट नै ओह्रालो बाटो सुरु हुन्छ। चट्टान ढुङ्गै ढुङ्गाले बनेको यी बाटो कुहिरोले ढकमक्क थियो। हल्का सिमसिम पानी सँगसँगै लगभग 30-40 मिनट हिँडिसकेपछि म फाइनल्ली गन्तव्यमा पुग्छु।
गोसाइकुण्डा, गोसाइकुण्डा आइपुगिसकेँ म। गोसाइकुण्डा, I'm here!
Gosaikunda 4380 मिटरको उचाइमा रहेको छ। हेर्दा एकदमै सरल र शान्त देखिने यो कुण्डको विशेषता पनि उत्तिकै रहेको छ। गोसाइकुण्डलाई साक्षात् भगवानको रूपमा पनि लिइन्छ। यस कुण्डमा स्नान गर्नाले मात्र पनि विभिन्न रोगहरू नाश भएर जाने विश्वास रहेको छ।
भ्यू।
यस पवित्र स्थानमा केही समय मात्र बस्दा पनि मन एकदमै शान्त भएको महसुस गर्दै थिएँ। मलाई लाग्दै थियो, म कुनै बेग्लै संसारमा छु, जहाँ चिन्ता, दुःख, पीडा केही पनि छैन।
मजाले नुहाएँ, तर म थुरथुर थुरथुर कामेर यस्तो बिजोग भएको थियो नि। अनि त्यसपछि ऊ त्यहाँनिर गएको, मन्दिर भएकोनिर, यहाँनिर गएको। अनि ऊ त्यहाँनिर घरमा एकजना आमा हुनुहुन्थ्यो कि, अनि आमाले के अरे चिया खान बोलाउनु भयो। अनि म पनि गएँ। अनि त्यो कस्तो जडीबुटीको अर्कै छुट्टै टाइपको चिया थियो, नुन समथिङ के मिक्सवाला चिया थियो। अनि चिया खाएँ, अनि आगो तापेँ, अनि अहिले बल्ल अलिकति तातो भयो, नत्र त म कामेर थुरथुर थुरथुर भइरहेको थिएँ कि। हुस्सु लागेको छ, अघिसम्म सबै खुलिरहेको थियो। या अनि अब चाहिँ खाना खान जानुपर्ने हुन्छ है। अब खाना खान जाऊँ। कति चिसो, खाना चाहिँ खाइयो है। अब माथि सूर्यकुण्ड जाने भनेको, तर नहोला जस्तो छ, यस्तो छ, कुहिरै कुहिरो छ, केही देखिँदैन। सूर्यकुण्डबाट चाहिँ 9वटा कुण्डहरू देखिन्छ अरे। अनि यस्तो छ क्या, केही छैन, केही देखेको छैन। यहाँ तल भैरव कुण्ड छ, तर केही देखेको छैन। यस्तो छ, फोनमा ब्याट्री छैन, प्लस यहाँनिर लाइनै छैन। कस्तो वर्थ it भयो यार यो trek. I'm in love with Gosaikunda now.
And why did I never listen when you would listen to me and made the wrong decisions, resisting the help I
चिसो एकदमै छ है, मैले दुईवटा ज्याकेट लगाएको छु, त्यही पनि चिसो एकदमै छ। अनि अहिले म यहाँ छु। यसलाई के भन्छ, त्रिशूल कि के भन्थ्यो त्यहाँनिर, त्यो केटाहरूले त्यस्तो भन्दै थिए, I don't know के हो, but wow, so peaceful. Wow, I did it! ल यति नै त हो, घुमेँ यो पनि, अब त्यति हो। त्यो भैरव कुण्ड देखिन्छ, तर पुरै बादलले केही देख्दैन। ल है, यस्तो कुहिरो छ अनि हल्का सिमसिम सिमसिम पानी पनि परिरहेछ। म चाहिँ अब लाग्दिएको जहाँसम्म हुन्छ त्यही पोइन्टमा बस्ने हो। अनि फोनमा त 1% मात्रै चार्ज छ लास्टमा, अब आफै अफ हुन्छ होला। सो है, ल अब त्यतै भेटौँ ल।